Hello guys, welcome back to my channel. हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ तपाईँहरूलाई एउटा कुरो देखाउँछु क्या। हाम्रो घरमा एउटा साइला केटो छ, म त्यसको घर जान्छु पहिला, अनि तपाईँहरूलाई त्यो म गएर तपाईँहरूलाई देखाउँछु। तपाईँहरू त्यो हेर्न चाहिँ कहाँ कहाँ पुग्नुहुन्छ। अब म टक्क जान्छु, म गएपछि नि तपाईँहरूले नि हेर्न पाउनुहुन्छ। अब म के देखाउनु लागेको, यस्तो दामी छ कि त्यो चाहिँ। तपाईँ त्यो हेर्नलाई कहाँ कहाँ विदेशतिर पुग्नुहुन्छ। म चाहिँ यहीँ देखाइदिन्छु तपाईँहरूलाई। टक्क पहिला म त्यसको घर जान्छु अनि बल्ल है। गाइज, हामी आइसकेको छौँ, हाम्रो साइलालाई लिएर नि आइसक्यौँ हामी।
मलाई
साइलालाई ल्याइसकेँ मैले। अब टक्क तपाईँहरूलाई मैले के देखाउँछु भनेको, टक्क तपाईँहरू यो हेर्नलाई कति पैसा तिरेर कहाँ कहाँ जानुहुन्छ कि भन्।
होइन।
हाम्रो अगाडि यहाँ समुद्र समुद्र भइसकेको छ अहिले। अब पानी पर्दैछ अझै, अहिले एकछिन यहाँ बाटा आउँछ पानी। समुद्र भइसकेको छ यहाँ। त्यो धान ठुलो भएर नत्र तपाईँले पानी मात्रै देख्नुहुन्थ्यो यहाँ। कति माछा मार्नुभयो हो?
लाटेलमा राख्ने।
कति माछा माऱ्यो?
ऊ त्यहाँ।
है कौकोले धेरै टिप्ने है, चाँडो चाँडो। समुद्र भइसकेको छ हाम्रो घर अगाडि है। टक्क को कोलाई हेर्नु मन लाग्छ टक्क आउने हेर्ने यसो हाम्रो घर अगाडि टक्क पैसा तिर्ने खानासाना खाने होइन। अझै पानी परिरहेको टन्न, अब यतासम्म आइपुग्छ होला पानी बाटो। र अहिले यस्तो खतरा देखिन्छ कि सब डुबाउँछ अब। पोखरी भत्किनु ल पोवाल बनाइदिने नदेख्ने झुल थापिदिने पोखरीमा।
मासु निक्लिने भयो त्यो। अब यो 3-4 घन्टा पानी पऱ्यो भने भत्किन्छ अरे।
हो, अनि यो डुबाइसक्यो कि यो पनि लान्छ अब एक दुई घन्टा राम्रो पानी पऱ्यो भने
होला।
लान्छ।
जाउँ सन्तोष गर्थ्यो।
किन जाने अब?
अर्कोचोटि जाने हो कि अहिले मोबाइल बोकेर जान्छु, त्यता लाइन हान्छ 4 सन्तोष गरेर लाइन हानेर हिँडिदिन्छ।
जाने हो? यहाँ पोखरी पनि भरिसक्यो है, उता र उता पार वार पार हुन्छ अब। अनि टक्क 2-3 घन्टा पानी पऱ्यो भने यो भरेर यता आउँछ माछाहरू।
अनि म
मान्छे यहाँ हारालुछ हुन्छ बाटोमा।
झुल्लिएर
जानु चाहिँ कहाँ लाग्यो? उयो हेर्नु धान सान पुरै डुबाइदिएको।
पौडी खेल्न जा।
हामी उता पौडी खेलेको थियौँ पहिला फुल पानी आउँदा है।
पौडीको मम्मीहरू आइदियो कि
मान्छे आएर अनि घरमा भनिदिए, घरमा भनेपछि गाली खाइयो।
गाली खाइए। भेट होइन।
के धेरै
गाली धेरै खाइएन, म त खाइनँ। तर मैले खाइनँ।
तँ पनि थिइस् है, यहाँ पनि थियो।
मेरो त भन्दैन।
हाम्रो मम्मी थाहा पायो।
दादा म हाम्रो मम्मीलाई भन्दैन।
कहाँ पोखरी भत्किनु ल?
यहाँ यतै हो कि कहाँ त्यो अङ्कलले ल यहाँ त।
ल यहाँ त खेत पनि भरिरहेको त यता चाहिँ।
ऊ त्यहाँ कि ऊ त्यो चर्चा उभिएको त देखाएन।
कहाँ? कहाँ?
ऊ त्यो चरा उभियो।
ए उहाँ
फतवा ल्याएर खनिदिनु।
यहाँ चाहिँ पानी आइसक्यो यहाँसम्म। अब 2-3 घन्टा पानी आइसिन सब केही पनि नदेखिने हुन्छ।
अन्त दसैँको सब खेतमा
यहाँको चाहिँ धान सान लैदियो होला।
दसैँमा के के किन्नु यो?
एउटा हिराको औँठी अनि अर्को अरू के के हुन्छ।
भन्न।
अनि
भन्न।
खै थाहा छैन। यहाँ पनि माछा होला यार साँच्ची है। आएन र यहाँ माछा।
होला।
ल न ल। टक्क अब हामी चाहिँ जान्छौँ। म चाहिँ घर आइसकेँ, अघि नै आएको अनि अहिले सुतेर उठेर खाजासाजा खाएर बसेको। टक्क आजको भ्लग चाहिँ यहीँ सिद्धिन्छ। सबैले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। आजको लागि यति नै, सबैलाई बाई बाई।